यसरी छिरेर धर्मद्वार पार गर्नुपर्छ मान्छेले यसरी।
देवताहरू स्वर्गमा बसेर इन्जोय गर्दै हामीलाई धरतीमा सङ्घर्ष गर्न छोडिदिएका हुन्। यसो भन्नेहरूलाई देवताहरू हाम्रै लागि धरतीमा बसेका छन् भन्ने देखाउन आज हामी लाँदैछौँ।
आयो है, आयो है।
ईश्वरले हाम्रो आँखामा 576 मेगापिक्सल्स मात्र दिएको हुन्छ। हामीले त्यसको दायराभित्रको मात्र देख्न सक्छौँ, तर शरीर र मस्तिष्कमा अपार शक्ति दिएको हुन्छ। साधनाको माध्यमबाट हामी देवताले भन्दा बढी देख्न र गर्न सक्छौँ।
घुँडा टेक्नसम्म पनि त्यति पाइँदैन। गर्भद्वारबाट मालाहरू।
महादेवको बास कैलाशमा थियो, तर गोप्य र महत्त्वपूर्ण ध्यान गर्न हाम्रो हलेसीको गुफा नै किन छाने शिवजीले? अनि वर्षौंपछि पद्मसम्भवले तपस्या गरी सिद्धि प्राप्त गर्न किन यही हलेसी गुफा नै रोजे? र वर्षौंबाट छोपिएको यो दिव्य धाम हाम्रो दर्शनको लागि किन किराँती राईको हातबाट नै भेटाइदिए भगवानले?
यसरी हामी लाग्यो। यस्तो अनकन्टार छ बाटो। यी आमामामा, यी माथिबाट आएको छ पहिरो, तल गयो भने कहाँ कुन चाहिँ कोसीमा। यही मौकामा स्टार्ट पनि बन्द भयो। हौ साथी हो, आरे नि हो, आरे नि हो, ओइ हो जिन्दगीमा। ल हो।
यो सबै कुराको यथार्थ रहस्य खोल्दै आजसम्म तपाईले नदेखेको हलेसीको पाटो देखाउन आजसम्म तपाईले नहिँडेको गोप्य बाटोद्वारा लैजाँदैछौँ। जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेव लम्ब्य लम्बितं भुजङ्ग तुङ्ग मालिकम डमड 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 डमन्नि नादवड्य मर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम। आउनुहोस् यो हिन्दू, बौद्ध र किराँती त्रिधार्मिक हलेसी धामको परिक्रमा सुरु गरौँ। यो हो उदयपुर जिल्लाको मदन भण्डारी हाइवेमै पर्ने उदयपुर सदरमुकाम दिक्तेल बजार। यहाँबाट सगरमाथा हाइवे 30 किलोमिटर उत्तरमा यो रमाइलो स्थान रानीबास पर्दछ। यहाँबाट पनि छड्के उत्तर अर्को सडकले 15 किलोमिटरमा पुर्याउँछ उदयपुरको सुन्दर पर्यटकीय स्थल यो रौता पोखरी। यसै स्थानबाट सुरु गर्दैछौँ हामी आजको हाम्रो नयाँ बाटोको हलेसी यात्रा। यो रौता पोखरीसम्मको भ्लग यस अघिको भागमा हेर्नुहोला है त।
कोशी प्रदेशको भव्य, सभ्य र शानदार तीर्थस्थल हलेसी महादेवको दर्शनको लागि आज हामी जाँदैछौँ। हलेसी जानको लागि विभिन्न बाटोहरू छन्, विभिन्न ठाउँबाट छुट्टा छुट्टै। आज हामी तपाईहरूलाई एकदमै नौलो र कसैले कहिले पनि नपुर्याएको बाटोद्वारा हलेसीको दर्शन गराउँदैछौँ। हामी यात्रा सुरु गर्दैछौँ उदयपुर जिल्लाको चिसापानी, उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको चिसापानी भन्ने गाउँबाट अनौठो बाटो, अप्ठ्यारो बाटो हलेसी दर्शन गराउन तपाईहरूलाई लैजाँदैछौँ। र पूर्व, पश्चिम, उत्तर, दक्षिण पहाडबाट कताबाट कसरी हलेसी पुगिन्छ भन्ने कुरा पनि बाटोमा म तपाईहरूलाई बताउँदै लानेछु। ल है, अब हामी यात्रा सुरु गऱ्यौँ। हामीले अब हलेसी महादेवको लागि, हलेसी दर्शन यात्राको लागि यात्रा सुरु गरियो यो स्थानबाट। हामी अहिले सुरु गरेको यो स्थान हो उदयपुर जिल्लाको रौता बजारबाट, रौतामाई गाउँपालिकाबाट। हलेसी दर्शन गर्नको लागि अलग अलग बाटाहरू छन्, पुग्नको लागि अलग अलग बाटाहरू छन्, अलग अलग स्थानबाट। काठमाडौँ पोखराबाट आउने बाटो छुट्टै, चितवनतिरबाट आउने छुट्टै, पूर्वबाट आउने छुट्टै र पूर्वी पहाडबाट आउने फेरि छुट्टै छ। हामी अहिलेसम्म कसैले नदेखाएको बाटोद्वारा तपाईहरूलाई हलेसी दर्शन गराउँदैछौँ। एउटा पवित्र स्थल रौता पोखरी, रौता माताको आँगनबाट हामी अर्को पवित्र स्थल, एउटा तीर्थबाट अर्को तीर्थ, यो कसैको घर कसैको बजार, काहीँबाट काहीँ नगई एउटा तीर्थबाट अर्को तीर्थ जाने बाटो हामी लिएर जाँदैछौँ। गाईघाट भन्ने बजारबाट धेरै माथि यो रौतामाई गाउँपालिका छ, त्यहाँ रहेको रौता बजार अथवा
निकास बजारबाट, जुन चाहिँ रौतामाई गाउँपालिकाको 6 नम्बर वडामा पर्छ, त्यहाँबाट हामी सिधै खोटाङ जिल्लामा पर्ने हलेसीको यात्रा यसरी गर्दैछौँ। एक दुईवटा घर भएको गाउँ जस्तो ठाउँ आयो। बाटोहरू यसरी हिँड्दाखेरि एउटा दुईवटा एउटा दुईवटा बाटो छुट्टिरहेको हुन्छ। अचेल पहाडी जिल्लाहरूमा, पहाडी ठाउँहरूमा धेरै बाटोहरू खोलेको छ र धेरै कन्फ्युज बनाउँछ यसरी नहिँडेको बाटो हिँड्दाखेरि। र पहिल्यै हामीले निश्चित गरेर सोधेर हिँड्नुपर्छ। हामीले सोद्धा गाडी हिँड्ने बाटो नछोड्नु है, ठुलो बाटो भन्ने कुरो गर्नुभएको थियो र त्यसै गर्दैछौँ। ए गाउँ आयो, एउटा सुन्दर गाउँ आयो कि, बाटो पनि सजिलो आयो, गाउँ पनि आयो। थोरै खेतीबारी छन्। गाउँ भन्नाले दुईवटा घर छ। दुईवटा घर भएकै ठाउँलाई गाउँ भन्न सुहाउँछ कि सुहाउँदैन भन्दाखेरि सुहाइदिउँ न त। ल सरर जाउँ, यहाँनिर के हुँदैछ, यतापट्टि के हुँदैछ। अनि त्यहाँबाट अब हामी कुन वडा टेकिसक्यौँ त? 6 नम्बर वडा थियो, 5 टेक्यौँ कि 6मै छौँ? के भन्ने ठाउँ आयो त हौ? औ साथी, लु यहाँ सोधौँ त कसो के भन्ने थियो नि।
बोजू, रसुवा जाने बाटो कताबाट हो?
यही हो।
यही सिधै जाँदा हुन्छ?
ल रसुवा भन्ने ठाउँ निक्लिनु पर्ने रहेछ हामीले पहिला, त्यस पछाडि अगाडिको यात्रा। अब यो ठाउँ चाहिँ के हो त? के पोखरी भन्यो त? बजार त चोटिलो बजार रहेछ त यो त। आहा, ओहो, बजार त चोटिलो छ है। हौ साथी, ल अरे हो, पोखरी बजार भनौँ। थोरै अगाडि आएपछि फेरि अर्को गाउँ आयो। सानो सानो गाउँ हुन्छ, अघिको त बजारै हो, यो चाहिँ गाउँ हो। यसरी चाहिँ हिँडेपछि यो टुङटुङ लाएर यहाँ के बोकिन् बहिनीले, ए आमाले, ल आयो है। हो साथी, यो धान हो कि कोदो हो? धान जस्तो छ यस्तो डाँडामा। अरे हो, बाटो त कडा बाटो आयो त हौ। आयो हौ दाजु, यो गाउँ के गाउँ हो?
आहाले।
आहाले हो। यो कति नम्बर वडामा पर्ने गाउँ?
4 नम्बर।
रौतामाई 4।
हजुर।
कति बेर लाग्छ?
कहाँ भन्नुभयो?
रसुवा।
रसुवा त लाग्दा आधी घन्टा।
आधी घन्टा।
हात्तीपाइले कहाँनिर हो?
योभन्दा तल।
अनि रसुवासम्म ठिकै यस्तै बाटो हो नि, योभन्दा धेरै खराब होइन नि?
होइन, त्यहाँ हात्तीपाइलेसम्म त यतिकै होला, त्यहाँदेखि ओह्रालो त थाहा छैन।
आहाले भन्ने गाउँ भन्ने कुरो थाहा पाइयो। 4 नम्बरमा, रौतामाई 4मा पर्ने आहाले गाउँ। यो एउटा घरबाट मान्छे उठिसकेछन्, कहाँ गएछन् छोडेर। यो अर्को घरलाई पनि छोडेर मान्छे उठिसकेछन्। यो बजार जस्तो ठाउँ रहेछ पहिला यहाँसम्म। अब यो माथिको त बजारै हो। पहाडमा 7-8वटा घर एक ठाउँ झुरुप्प छन् भने त्यो बजार भन्नुपर्छ त्यसलाई हामी। दुईवटा तिनवटा छन् भने गाउँ भन्नुपर्छ। ओहो ल, जिन्दगानीमा अब के नाता हो? लु आउँ त। बाटो यस्तो छ है भिरमा, आम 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 आम। हौ दाजु, यो आहाले भन्ने गाउँ हो?
हजुर।
4 नम्बरमा पर्ने गाउँ हो?
हजुर।
अब यहाँबाट रसुवा जान आधी घन्टामा पुगिन्छ कि अलिक बढी लाग्छ?
आधी घन्टा पुगिहाल्नुहुन्छ।
ए, अनि रसुवासम्म बाटो ठिकै छ कि कस्तो छ?
खोइ ठिकै होला, गुडाइ नै रहेछ।
हो। ल, यो गाउँ भन्नु कि यसलाई बजार भन्नु?
गाउँ हो नि हजुर।
सानोतिनो बजार जस्तो छ नि।
यता बजार थियो, अहिले त साहुघर हिँडेको गाउँ भएको।
गाउँ जस्तो। यहाँ तलको दुईवटा घर पनि छोडेर मान्छे हिँडेछन्।
हजुर।
ल है, आहाले गाउँ आयो है, आहाले है आहाले। अरे हो, नमस्ते है बाजे, हामी त पाहुना पो आयौँ त हौ टाढादेखि आहाले गाउँमा। अरे नि हो, है ल उत्रिउँ त साथी हो, जिन्दगीमा यहाँनिर चाहिँ आहाले गाउँमा निकै घुमाउरो बाटो, लामो तथा घुमौरो बाटो काटेर हामी आहाले भन्ने गाउँमा आएछौँ। एकदमै रमाइलो गाउँ, चामलिङ राईहरूको बसोबास भएको आहाले गाउँ, रौतामाई 4मा पर्ने। पूर्वको एउटा सुन्दर जिल्ला उदयपुर, उदयपुरको पूर्वी उत्तरी पालिका रौतामाई, रौतामाईको एउटा रमाइलो पहाडी गाउँ आहाले। प्रायजसो सबै नै चामलिङ राईहरूको बसोबास भएको यो ठाउँको भूभाग उच्च भएकाले मुख्य बाली कोदो हुने रहेछ। रमाइलो थुमको वरिपरि मिलेर सजिएका घरहरूले यो आहाले गाउँको सुन्दरता अझ बढाएको छ। आहाले गाउँमा यसरी चाहिँ सानो सानो भाइहरू भेला भएर चाहिँ एउटा भाइ आयो मेरो छेउमा। नाम के हो भाइ?
परी।
प्रदीप राई हो। कति क्लासमा पढ्छौ?
दुई।
2मा पढ्छौ। स्कुल कहाँ छ?
बसेरी। बसेरी।
बसेरीमा छ। ओहो ल, सबै भाइहरूलाई चाहिँ अब बिदा मागेर हामी जाने बेला भयो। ल, आहालेबाट हामी लाग्यौँ सिधै। आमामामा, बाटै छैन त अनि, बाटोभरि पहिरो छ त अनि जिन्दगीमा। आमामामा, यतै भिर छ, कहाँ हो कहाँ कहाँ, तल सुनकोसी पुगिन्छ। हौ हौ साथी हो, यस्तो छ है। यता यता माथिबाटै पहिरो यसरी गुटुङ टुङटुङ आएको छ। यहाँ यत्रो छ दुई भित्ताको बाटो, तल सुनकोसी सिधै तल झरियो भने आमामामामामा, ओइ टेट जिन्द केमा अरे जिन्दगीमा लो त। अरे हो, ए बाटोमा मकै, अनि त बाटो यही हो नि हौ, त अनौठो बाटो छ त, बाटो हो कि के हो कि। यता घरहरू चाहिँ सुन्दर सुन्दरै छन्, बाटो चाहिँ त्यति सुन्दर छैन। ए हौ, यो खाटमा एकछिन नबस्नु। खाट आयो यार, बाटोमा कसैले खाट राखिदिएको छ झ्याप्प साथले बस्नलाई। यहाँ बरको रुख छ शीतलमा। ल, खतरनाक जङ्गल उकालो भिरालो पार गरेर यस्तो ठाउँमा आइयो जहाँबाट चाहिँ हल्का गाउँहरू देखियो। त्यहाँनिर एक दुईवटा घर रहेछ, थोरै बिसाउँ र यो गाउँलाई निहालौँ।
अनि यो हात्तीपाइले गाउँमा कति घर हुनुहुन्छ हजुरहरू?
खै कति घर छ पनि म त बिर्सिन्छु।
खेतीपाती चाहिँ कोदो मकै खेती हुन्छ नि?
हजुर।
धान खेती
धान खेती छैन,
तल बेसीतिर चाहिँ हुन्छ, यता चाहिँ छैन।
बेसीतिर हुन्छ, यता छैन।
ए हजुर। यो दाम्ला चाहिँ अनि हजुरहरूले यो भोटलाको ल्याएर आफै बनाउनुहुन्छ यसरी?
आफै।
ए ल।
ल, हामी रौतामाईको 5 नम्बर वडामा पर्ने हात्तीपाइले गाउँ आइपुगेछौँ। मजाको गाउँ छ, अलिकति फाँट जस्तो परेर यसरी फिजारिएर बसेको, मजाले खेती हुँदो रहेछ। यसलाई हामी माथिबाट हेरौँ है त। हिँडिरहेको बाटोले त्यही ठाउँ पुर्याउँछ जुन देखि नै रहेको हो। नयाँ गोरेटोले नयाँ ठाउँ र गाउँ पुर्याउँछ। यो सुन्दर गाउँ हाम्रो लागि नयाँ हो। पहाडको एकान्त कुनामा लुकिएर बसेको यो हात्तीपाइले गाउँको तल सुनकोशी र राकुली खोलाले घेरेर बसेको छ।
छुट्यो त बहिनी।
हजुर, यताबाट पनि हो, तर यताबाट बाटो बनाएको छैन। यता यहाँ कटारे झरेर यता त्यो पनि बाटो छैन। उहाँ बेली ब्रिजबाट पो जानुपर्छ अहिले त। बेली ब्रिज पुग्नुपर्छ अहिले त। यताबाट वारीबाट बाटो सबै बिग्रेको छ।
अनि यत्रो घुमेको चाहिँ के नाता साथी, के आयो यस्तो? अनि ल है, यसरी हामी लाग्यो। यस्तो अनकन्टार छ बाटो। यी आमामामा, यी माथिबाट आएको छ पहिरो, तल गयो भने कहाँ कुन चाहिँ कोसीमा। ए यही मौकामा स्टार्ट पनि बन्द भयो। हौ साथी हो, आरे नि हो, आरे नि हो, ओइ हो जिन्दगीमा। ल हो, आरे नि हो, आरे नि हो, आरे नि हो। यस्तो छ लु। साले सक्यो भनेको त फेरि आयो त यस्तो। हौ जिन्दगीमा यस्तो अरे नि हो, काट्यो है। अर्को पनि छ त यस्तै अनि। हौ कडा छ त अनि ठाउँ त। कहाँ हो कहाँ हो जिन्दगी। हैट, काट्यो है, काट्यो है। फेरि आयो यस्तो बाटो, गेट जस्तो बाटो। ओहो, यसरी चाहिँ हिँड्नुपर्ने। आमामा, गेटभित्रबाट छिरेर, गेटभित्रबाट छिरेर होइन,
गेटबाट आउनु सर, गेटबाट।
गेटभित्रबाट छिरेर भेटघाट गर्न जानुपर्ने। ओहो लु त जिन्दगी यस्तो छ है। हौ साथीभाइ हो, खोला पो आयो त अनि। हँ के नाता? अ हौ के झन्नै गयो नि त। हौ जान्छ त अनि, मैले पनि लाने भएँ। बालुवा छैन बालुवा? आयो है, आयो है, आयो है जिन्दगीमा आयो है। ल के छ हौ सोल्टी जिन्दगीमा? बच्चा बच्चीलाई नुहाएर हो गर्मीमा। अनि नि के खोला भन्छ यसलाई थाहा छैन? कहाँबाट? ए गाईघाटबाट यहाँ पाहुना आउनुभएको? ए सिधै रसुवा जाने बाटो बिग्रेकोले पूर्व हानिनु पर्यो। यसरी हामी यहाँ कोसीमा आयौँ। सुनकोसी भनौँ या पञ्चकोसी भनौँ, पाँचवटा नदीहरू मिसिसकेको छन् यहाँ कोसी हुनलाई। तल कतै गएर कतारादेखि अलिकति मासतिर तमोर र अरुण मिसिएपछि अनि सप्तकोसी भन्छ। यहाँसम्म चाहिँ पाँचवटा कोसी हो। यो नयाँ बनेको पुल केही होचो भयो भन्ने गुनासो छ साथीहरूको। यहाँ त बाढी आउँदा पुललाई छुन्छ रे। हो यो तर्यौँ है सुनकोसी।
यो हो पञ्चकोशी नदी। तिब्बतबाट छिरेको भोटेकोशी उर्फ सुनकोशीमा यहाँभन्दा माथि नै लिखु, तामाकोशी, दुधकोशी र इन्द्रावती मिसिएर यो फोक्सिन्टारसम्ममा पञ्चकोशी बनिसक्यो। अब तल बराह क्षेत्र मासतिर त्रिवेणीमा अरुण र तमोर मिलेर बन्नेछ सप्तकोशी। उदयपुर जिल्लासँग बिदा मागेर यो पुल तरी खोटाङ जिल्लाको शरणमा अब पुग्दैछौँ हामी।
हामी पारी उदयपुरबाट यो सुनकोशी तरेर खोटाङमा प्रवेश गऱ्यौँ। खोटाङको खोट्याङ गाउँपालिका पर्ने रह्यो। अब हामी आइपुग्यौँ खोटाङमा र सिधै हामी जान्छौँ अब रेग्मीटार। अनि रेग्मीटारबाट हामीले दिक्तेल जाने होइन, सिधै हलेसी जान्छौँ। यो बाटो अब चाहिँ त्यो एकदम विकट बाटो कटेर आयो, अब सुविधा छ।
हामी थोरै आराम गऱ्यौँ, चिसो पियौँ र अब लाग्दैछौँ हलेसीतिर।
यहाँको थोरै केही खण्ड पिच गरेको रहेछ। यी पिच आयो, पुरानै पिच हो यो पहिलेको, तर धेरै लामो चाहिँ होइन होला, कतै पुगेपछि यो पिच टुङ्गिन्छ। यहाँ एउटा स्थान आयो, यसलाई भनिन्छ रसुवा। खोटेहाङ गाउँपालिकाको 9 नम्बर वडा पर्दो रहेछ यो रसुवा। रसुवा बजार। अहो गाईबस्तु, साथीभाइहरूले गाईबस्तु किनेर कहाँ पुर्याएछ? आम्मामामा कति धेरै हलगोरु हौ, बाफ्रे बाफ्रे। पहाडबाट किनेर अब लगे साथीहरूले। अरे हौ, अरे हौ, कहाँबाट किनेर ल्याउनु भयो? रामेछापबाट। रामेछापको कुन ठाउँबाट? सबैतिरबाट। ए ए अनि अब अन्तिम चाहिँ कहाँ पुग्छ नि वस्तुहरू? बेलटार। ए ल ल, कुन ठाउँ आयो त यो? कस्तो खतरा ठाउँ आयो भन्दाखेरि हामी कहाँ आइपुग्यौँ अब? लु यहाँ पत्तो लाउँ त यो ठाउँ। ल रमाइलोबाट पनि उकालो लाग्दैछौँ हामी, सानो खोलाको पुल तरेर धिप्रुङ। यहाँबाट झन्डै लडिन्छ होला। खोटेहाङ गाउँपालिका पार गरेर, खोटेहाङ गाउँपालिका पार गरेर धिप्रुङ गाउँपालिका प्रवेश गरेछौँ हामीले। आहा, हर्लिँदा ठिक हो। ल है, अर्को एउटा रमाइलो ठाउँ गाउँ आयो। के ठाउँ के गाउँ। यहाँ एउटा गाडी छ, शीतल तापेर बसेका छन् दाजुभाइहरू। उता एक दुईवटा घर छ। यहाँ माथि एउटा पहिरो आएको जस्तो छ। बाटो यसरी यता घुमेको छ। अहो ल त, हामीले सुनकोसीलाई छोड्यौँ पर। अब हामी अलिकति उत्तर लाग्न थाल्यौँ, सिधा पश्चिम लाग्दै थियौँ, अब थोरै उत्तर बाङ्गिन थाल्यो हाम्रो मार्ग। साप्सु खोला भनिन्छ यो सानो खोलालाई। अब धिप्रुङ पनि सकिएर यहाँ कुनै अर्को गाउँपालिका आउँछ, हेर्नु ल। सीमा प्रारम्भ भइ नै सक्यो यहाँ। खोटाङको धिप्रुङ गाउँपालिका सकिएपछि हलेसी तुवाचुङ नगरपालिका। आहा ए
रेग्मीटार सुनकोशी नदीको किनारैमा एउटा सुन्दर बेसीमा बसेको चिटिक्क परेको गाउँ। तलबाट हामी आएको सगरमाथा राजमार्ग यहाँबाट सिधै उकालो खोटाङको मौरेमा गई मध्य पहाडीमा ठोकिन्छ। हामीले भने यहाँबाट सगरमाथा मार्गलाई छोडी रेग्मीटार हलेसी सडक समाउनु पर्ने हुन्छ।
रेग्मी टारैबाट हामीले एक फन्का लायौँ। रेग्मी टार टेकेरै आउनुपर्छ यो बाटो, र त्यो रेग्मी टार टेकेर उकालो माथि जानु पर्थ्यो दिक्तेल पुग्नलाई भने अब हलेसी जानलाई चाहिँ फेरि हामी तेर्सो तेर्सै आएर तल हामीले अघि छोडेको सुनकोसीलाई फेरि भेटेर सुनकोसी सँगसँगै अगाडि बढ्दैछौँ। र कुनै एउटा ठाउँबाट सुनकोसीलाई फेरि छोड्नु त पर्छ नै हामीले। हलेसी तुवाचुङ नगरपालिकाको जमिन हो यो, र हलेसी तुवाचुङ नगरपालिकाकै बजार हलेसी बजार, जहाँ रहेको छ हलेसी महादेवको थान धाम पवित्र स्थल। हौ सर,
भाटबेसी।
यो।
पूर्व पश्चिम बगेको सुनकोशीलाई माथिबाट बगेर आउने लोइकु खोलाले चस्स छुने, मनग्गे धान खेती र उखु खेती हुने, किराँती र आर्यहरूको पुरानो बसोबास रहेको रमाइलो गाउँ भाडबेसी।
खोटाङ जिल्लाको हलेसी तुवाचुङ पालिकाको अंश यो भाडबेसीमा उत्पादन भएको उखु पहाड तथा तराईका बजारहरूमा निर्यात हुन्छ भने गाउँलेहरूले उखुको रसबाट सक्खर पनि बनाउने गर्दछन् यहाँ।
हामी यो रमाइलो भाँडबेसीबाट अब लाग्यौँ उत्तर है। अब भने हामीले 1 घन्टाकै हाराहारीमा हलेसी बजार पुग्नेछौँ। तल खोला आयो, यो खोलालाई तरेर देब्रे नै जानु हो त साथीहरू? अलमल्ल पऱ्यो त नि। हो साथी हो, यतै हो त? ल यसरी नाङ्गै गयो त हाम्रा साथी। हौ सर, के नाताले नाङ्गै गयो त नि? जिन्दगीमा लोइकु खोलामा आएर एकछिन बस्यो साथीहरू। मनोज सर त उहाँ नुहाउन थाल्यो पर जिन्दगीमा। यसरी हामी थोरै बस्दैछौँ, आराम गर्दैछौँ। साह्रो गर्मी छ जिन्दगानीमा, मरी काठेको गर्मी छ। एकछिन आराम गरौँ, बाइक तताउँ अनि जाउँ। हाम्रो मनोज सरले यहाँ खोलामा नुहाउन थाले, गड्याङ गड्याङ गर्दै खोलामा। है तेरिका लु हेरौँ त, यो हो नि त पारा। ल है, अब हामी लाग्यौँ उकालो। बटङ टङ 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 लाएर चाहिँ सुनकोसी अब चाहिँ फाइनल रूपले छोडियो। साथीहरू अगाडि, म पछाडि, बाटो यस्तै हो। बटङ टङ लाएर चाहिँ उडाएको छ, उडाएको छ। माथि आइपुगेपछि एउटा यस्तो गाउँ आयो। ए कस्तो मजाको परालको छाना भएको घरहरू छ यहाँनिर, गाईबस्तु बाँधेको छ। कहाँको एउटा चोक भन्ज्याङमा आइपुग्यो है। चोक भन्ज्याङ एउटा सानो पोखरी रहेछ, ताल। ताल चाहिँ सुन्दर, पानी चाहिँ फोहोर रहेछ हौ। हौ साथीभाइ हो कसो? लु पानी सानी यसो खाएर जाउँ, साह्रै तिर्खा लाग्यो। हामी स्यास्या र फ्याँफ्याँ हुँदै धितुङ आइपुग्यौँ। यो हलेसी तुवाचुङ कति नम्बर हो सोल्टी? 8 नम्बर आइपुगेछ। ल बटङ टङ टङ लाएर अब भने आधी घन्टादेखि 40 मिनटमा हामीलाई यो बाटोले हलेसी पुर्याउँछ।
धितुङ एउटा रमाइलो मध्य खोटाङे गाउँ। साबिकको धितुङ गाविस, हालको हलेसी तुवाचुङ पालिका 8 नम्बर वडा। यहाँबाट पश्चिम कतै पर सुनकोशी देखिन्छ भने उत्तरमा हलेसी पर्दछ र पूर्वमा खोटाङको बुइपा। सुविधाको हिसाबले केही पिछडिए पनि सुन्दरताको हिसाबले अग्रपन्क्तिमा छ यो धितुङ गाउँ।
यहाँनिर एउटा सानो बजार आयो, त्यही धितुङ क्षेत्रकै केन्द्र जस्तो ठाउँ हो यो। यहाँनिर के भएछ, टेम्पूले मान्छे उतारेछ। ल यहाँनिरबाट थाहा पाइयो हलेसी अब 3 किलोमिटर मात्रै रहेछ। यता देब्रेपट्टि पर केही घरहरू देखिँदैछ, बिल्डिङ घरहरू। हलेसी त्यही हो भन्ने मैले अनुमान लगाएँ, त्यही नै हुनुपर्छ। अब भने हलेसी टेकियो कि क्या हो जस्तो मैले बुझेँ। घरहरूको आकार बडो, दायाँ बायाँ दोकानहरूको आकार बडो र ब्याङ्कहरू देख्न थालियो। त्यसो भनेपछि ठ्याक्कै हामी आइपुगेछौँ हलेसी। ओहो ल जिन्दगीमा होइन त।
रमाइलो हलेसी बजार दिनैभरि लाग्यो हामीलाई रौताबाट यहाँ आइपुग्नलाई। दर्शन परिक्रमा हामी तपाईलाई भोलि बिहान उठेर गराउँला।
अहिले साँझ परिसकेकाले हामी बास बस्न नजिकैको यो तुवाचुङ होटेलमा घुस्यौँ।
या त घरमै एउटा फ्यामिली बसेको जस्तो एउटा वातावरणमा दिने मैले कोसिस गरेको छु। र हजुरहरूलाई यदि यो हलेसी आउने इच्छा छ भने मेरो होटल तुवाचुङ हो, मेरो होटलको नाम चाहिँ। हजुरहरूले कोही अब बाटोमा आउँदै गर्दा कतिको गाडी बिग्रिन्छ, कति तपाईँको चाहिँ होटल कुनै समय चाहिँ होटल नपाउने अवस्था हुन्छ, हजुरहरूले अग्रिम बुकिङ गर्न सक्नुहुन्छ। मैले हस् यति नै भने, हस् नमस्कार।
यो पछाडिको होटल तुवाचुङमा बस्यौँ र बिहानै उठ्यौँ। अब जाँदैछौँ हामी हलेसी महादेवको दर्शन गर्न।
पूर्वी नेपालको माझकिराँत साम्राज्य बीच रहेको अमूल्य संस्कृतिले भरिभराउ जिल्ला खोटाङका 10 स्थानीय निकायमध्ये सबैभन्दा पवित्र भूमि धाम अवस्थित हलेसी तुवाचुङ नगरपालिकाको यो हलेसी बजार। काठमाडौँबाट यहाँ आइपुग्न धुलीखेल, खुरकोट, घुर्मी हुँदै 208 किलोमिटर पर्दछ भने पूर्व हिलेबाट 210 किलोमिटर, कटारीबाट 86 किलोमिटर, गाईघाटबाट 120 किलोमिटर। यसै हलेसी बजार अवस्थित अद्भुत हिन्दू, बौद्ध र किराँत त्रिधार्मिक तीर्थस्थलको दर्शन गराउँदैछौँ आज तपाईहरूलाई।
ठ्याक्कै हामी हलेसी प्रवेशद्वारमा छौँ। यताबाट आउँछ मध्यपहाडी लोकमार्ग दिक्तेलबाट र यसो जान्छ पश्चिमतिर। यहाँ ठिक्कै पछाडि द्वार छ, फुलका अथवा मालाका प्रसादका दोकानहरू छन् वरिपरि बाटोमा। र यो प्रवेशद्वारबाट हामी पसेर हलेसी मन्दिर, हलेसी गुफा सबै दर्शन गराउँदैछौँ तपाईँहरूलाई। यसरी चाहिँ सरर लाएर पस्यो है त। अब गुटुङटुङ त मालाहरू, पूजा सामग्रीहरू बेच्न राखिएको छन्। यहाँनिर गेटमा पनि बेच्न राखिएको छ। यसरी चाहिँ हामी चढ्दैछौँ है त। ल प्रसादहरू हुन्छ अहिले आउँछौँ हामी। ल मन्दिरको यतापट्टि यज्ञशाला छ, यहाँनिर यज्ञ हुन्छ, पूजा हुन्छ, यज्ञ चलिरहेको छ यतापट्टि। आफ्नो जुत्ता र चप्पल यहाँ यसरी फुकाउने इमान्दारिताका साथ। अनि यहाँ छ अब हाम्रो प्रवेशद्वार र हलेसी जहाँ महादेव बस्नुभएको छ यो बाटो यसरी जानुपर्छ भित्र। यहाँ मजाले सिँढी बनाइएको छ तल उत्रिनलाई। माथिबाट हेरौँ र तलको यसरी विराजमान हुनुहुन्छ महादेव यस्तो गुफामा भित्र कहाँ हो कहाँ। अब हामी जाँदैछौँ त्यता यसरी सरर लाएर।
यो ब्रह्माण्डमा एक्लै राज गर्ने वर माग्नलाई वृकासुरले शिवजीको घोर तपस्या गरेपछि कसैको शिरमाथि हात राखे ऊ भस्म हुने वर चाहिँ पायो। शिवजीबाट पाएको यो शक्तिले शिवजीलाई नै भस्म गरी पार्वती मातालाई आफ्नो बनाउने हेतुले वृकासुरले शिवजीलाई खोज्न थाल्यो। त्यो बखत शिवजी लुकेर ध्यान गरी बसेको गुफा हो यो हलेसी।
यतापट्टि उहाँनिर भिक्षुहरू मन्त्र जप गर्दै बस्नुभएको छ र यहाँ पार्वतीको स्थान मानिन्छ ऊ त्यहाँ माथि। त्यहाँ पनि अब हामी क्रमशः पुग्छौँ र मुख्य महादेव यहाँ तल गुफाभित्र हुनुहुन्छ। अब यता क्रमशः जाउँ है त। हामी आएको ऊ माथिको दुलोबाट माथिबाट तल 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 आउँदैछौँ हामी यसरी। यहाँ
गुरुका बर्तन बनाएको।
वृकासुरले शिवजी यही गुफामा लुकेको थाहा पाई गुफाभित्र पस्न थाल्यो। द्वारमा पहरा दिएर बसेको नन्दीले वृकासुरलाई रोक्न खोज्यो, तर वृकासुरले नन्दीको त्यहीँ वध गरिदियो र गुफाभित्र पस्न थाल्यो। शिवजीले आँखा खोले र गुफाको माथिल्लो भाग तोडी आकाशतिर भागे।
हामीले महादेवको दर्शन गऱ्यौँ, टीका लायौँ, भेटी चढायौँ र अलिकति महादेवको प्रसाद पनि यहाँ गुरुले लगाइदिनु भयो घाँटीमा। अब भने यो गुफाभित्रका महादेव गुफा हो, हलेसीको सबैभन्दा प्रमुख स्थान महादेव गुफाभित्रका साना साना स्थानहरू क्रमशः गुरुले चिनाइदिनुहुन्छ हामीलाई।
मन्दिर आइसकेपछि हामी पापद्वार छ नि,
यो पापद्वार सुरुमा
उताबाट सुरुमा चाहिँ हामी पापद्वार चाहिँ यहाँबाट चाहिँ छिर्ने, यहाँबाट निक्लिने
हजुर यसरी सक्दा सक्नेले यहाँबाट छिरेर यसरी फुत्त यता निक्लिने, पापद्वारलाई पार गर्ने।
सक्ने उताबाट निक्लिने। यहाँ लेखेको
त्यसपछि दोस्रोमा
दोस्रोमा चाहिँ के हामी यहाँ यता आउँछौँ, यहाँ लेखेकै छौँ हामीले, यहाँ चाहिँ लेखिदिएको छ लक्ष्मी, अब यहाँ लक्ष्मी मातालाई पूजा गर्छौँ।
यहाँ आउँछौँ, लक्ष्मी, यहाँ लक्ष्मी माताको बास छ, पूजा गर्ने।
त्यसपछि अब चाहिँ हामी फेरि माथि सरस्वती, तल लक्ष्मी, यहाँ सरस्वती।
फेरि उता जाने लक्ष्मी हो,
अब सरस्वतीबाट
सरस्वती पछि हामी जान्छौँ सन्तानेश्वर महादेव।
पछि हामी सन्तानेश्वर महादेव जान्छौँ। भनेको चाहिँ मतलब चाहिँ हजुरको चाहिँ यहाँ चाहिँ हजुरको आमा छोरा हेर न सानो हात्ती होइन, यहाँ सुँड हेर्नु त, यहाँ चाहिँ सन्तान भएन भने यहाँबाट मागेर जाँदा पुगेको छ किंवदन्ती।
आमा छोरा यहाँ सन्तानेश्वर महादेव। ओके ल, अब सन्तानेश्वर महादेव दर्शनपछि
अब सन्तानेश्वर महादेवबाट अब हामी शिवजीको अङ्गरक्षकहरू ठाउँ ठाउँमा राखेर पालेहरू राख,
शिवजीका पाले यहाँ सुरुमा यहाँ अब यतापट्टि सानो शिला गणेशको शिला छ, यहाँ कुमार, यहाँ ब्रह्मा विष्णु महेश्वर शिला, ऊ त्यहाँ प्रजापति, शङ्ख दाहिनेपट्टि
गणेश, कुमार, ब्रह्मा, विष्णु, महेश्वर, प्रजापति, दाहिने शङ्ख, हलेसी महादेव चाहिँ भित्र चाहिँ चाँदीको कभर गरेर राखिएको।
कभर गरेर हलेसी महादेवलाई
रामनवमी, शिवरात्रि, बालुसीमा खोलिन्छ, तिनवटा मेला लाग्छ।
हो। रामनवमी र शिवरात्रि, रामनवमी शिवरात्रि र बाला चतुर्दशीमा यो चाँदीको कवच खोलिन्छ, भित्र महादेवलाई पूजा गरिन्छ।
बालाचन्द्र शिवलिङ्गलाई चाहिँ चाँदीले पहिराइ
अब यहाँ दर्शन गरेर दाहिने बनाएर यसरी परिक्रमा गर्छौँ हामी। महादेवको लिङ्ग शिवलिङ्गलाई यसरी गटङ टङ टङ लाएर यो धर्मद्वार हो,
धर्मद्वारबाट हामी शिवजीलाई पूजा गऱ्यौँ।
छिरेर पूजा गऱ्यौँ,
सुरुमा चाहिँ पापद्वार चाहिँ छिर्यौँ, त्यहाँबाट चाहिँ के विष्णु महालक्ष्मी सरस्वती हुँदै चाहिँ आइयो।
छिर्यौँ, आइयो
आइसकेपछि अब चाहिँ शिवजीको पूजा गऱ्यौँ।
पूजा गऱ्यौँ।
शिवजीको पूजा गरिसकेपछि अब यहाँ चाहिँ
धर्मद्वारबाट छिर्न सक्दा छिर्दा हुन्छ। यो धर्मद्वार होइन, यो यहाँबाट छिर्नुपर्छ। टाउ यसरी यसरी छिरेर धर्मद्वारबाट यसरी छिर्नु, धर्मद्वार पार गर्नुपर्छ मान्छेले यसरी। हेर्नु है, ओहो ओहो ओहो, ल ल, मैले अन्तिममा आएर धर्मद्वार पार गरेको छु। धर्मद्वारबाट छिरेर यतापट्टि निस्किसकेँ। शिर बिनाका गणेश यहाँ छन्, शिर यता झरेको जस्तो छ यहाँ यो गणेश। अब यहाँबाट गुरु,
अब हामी यहाँबाट के गर्यौँ,
अब यहाँबाट हामी
यता चाहिँ गर्भद्वार
यो के द्वार भन्नुभयो गुरु?
भाकल देवी, यहाँ चाहिँ भाकल नभयो भने चाहिँ गऱ्यो भने चाहिँ पछि फेरि आएर बुझाउने भन्ने किंवदन्ती।
भाकल देवी यहाँ। ओके, यहाँ भाकल गरिन्छ। भाकल गर्दा यहाँ आएर माग्नु पर्यो, अरू कतै होइन। भाकल देवी यहाँ। यहाँ गर्भद्वार छ, यहाँबाट पनि सक्ता छिर्दा हुन्छ। म एकचोटि कोसिस गर्छु, उतापट्टि निक्लिन्छ, हेरौँ है त। खै त गुरु, ए हो, बत्ती यसरी म छिर्दैछु। घुँडा टेक्नसम्म पनि त्यति पाइँदैन, घुँडा टेक्नसम्म पनि पाइँदैन, सुत्नु नै पर्छ। र हौ साथी हो, यसो गरेर गर्भद्वारबाट माला अड्क्यो नि त, माला। ल आइयो है गर्भद्वारबाट।
आहा ल, त्यो माला यस्तो भयो नि त। हौ साथी हो, ल गर्भद्वारबाट छिरेर जन्मै भयो नि त, फेरि पुनर्जन्म होइन। अब यसपछि ल त अब के रह्यो गुरु? अब यहाँबाट यसलाई के कर्मद्वार भनिन्छ?
टाउको छिराउ, टाउको छिराउ,
चिप्लो रहेछ नि त, अनि खुट्टै अड्किँदैन त अनि।
चिप्लो छ, टाउको छिराउ जाने।
ओ होइन नि गुरु, यहाँ त टाउको छिराउँदा खुट्टा चिप्लिने रहेछ नि त।
अब यसो गर्ने जय भगवान् भन्ने हो।
ल सकिएन, यहाँ चाहिँ सकिएन। ल ढोग्ने, ल ढोगेर द्वारपाले यहाँ राख्नुभयो।
द्वारपाले
हो, यहाँ शिवजीको द्वारपाले यहाँ छन्। अब यसरी सम्पूर्ण हामीले काम सक्यौँ र पार्वती विराजमान भएको ठाउँमा जाँदैछौँ। माथि बस्नुभएको छ पार्वती माता होइन?
अब पार्वतीमा,
पार्वती माता यसरी गटङ टङ टङ लाएर यसो जाने हो गुरु। ल पार्वती यहाँ यसरी विराजमान हुनुहुन्छ। यसो यहाँ राख्नुभयो पार्वतीलाई।
पार्वतीलाई यहाँ राख्नुभयो, भोले बाबा शिवजी चाहिँ तल विराजमान हुनुभयो होइन?
हो हो, यहाँ राख्नुभयो।
उहाँ चाहिँ पार्वतीको शिला।
हो ल पार्वती मातालाई पनि एकचोटि लामाजी बोल्दै हुनुहुन्छ।
यहाँ चाहिँ विशेष गरेर हेर्नु त शिव पार्वती देख्नुभयो लाइटको फर्समा, यतापट्टि शिवजी यता पार्वती।
हो हो हो, पार्वती
ल हेर्नु, आफै भगवान्ले सृष्टि गर्नुभएको, हामी कसैले त्यो कल्पना गर्ने ठाउँ पनि छैन होइन?
फेरि शिव।
ल अब हेर्नु त्यो, ल हेर्नु त, यता शिवजी होइन, यता पार्वती, ठ्याक्कै चाहिँ हेर्नु त बौद्ध मार्गीहरू ठुला ठुला जनाको चाहिँ 32, 33 चौतारी 40, 42 चौतारीसम्मको मान्छेहरू गुरुहरू आउनुहुन्छ।
ओहो शिवजी, पार्वती यहाँ आउँछन्।
अब सम्पर्क त मसँगै हुने हो।
हजुर
अब उहाँहरूले म भन्छु हजुर चाहिँ माथि गुम्बामा सफा छ, राम्रो छ बस्नलाई गुरुहरूलाई भन्दाखेरि हामी गुम्बा त धेरै चाहिँ 75 धेरैवटा गुम्बा छ, हामी त हलेसी महादेवको निमित्त गुरु रिम्पोछे चाहिँ यहाँ तपस्या गरेको हुनाले यहाँ आएका हौँ भनेर भन्ने चाहिँ भन्नुहुन्छ उहाँहरूले।
भन्छन्। ए
अनि त्यसमा चाहिँ यहाँ चाहिँ पूजा गर्नुहुन्छ, यतातिर चाहिँ बिस्कुटहरू छोक भन्छ उहाँहरूले, छोकहरू यहाँ राख्नुहुन्छ
यो चाहिँ पद्मसम्भवले तपस्या गरेकै ठाउँ हो यो।
गरेको ठाउँ भएको।
वृकासुरले शिवजीलाई लखेट्न नछोडेपछि विष्णुजीले मोहिनी रूप धारण गरी वृकासुरको मार्गमा आउनुभयो र उसैलाई मोहित गरी नृत्यमा सहभागी बनाई उसैको हात उसैको शिरमा राख्ने मुद्रा गराई आफैलाई भस्म गर्न बाध्य तुल्याउनुभयो। हामी क्रमशः सबै कुरा शिवजीसँग सम्बन्धित सबै स्थानहरू र पार्वतीको पनि दर्शन गरेर अब बासुकी नाग भएको स्थानमा आउँदैछौँ। यो पहरामा बासुकी नाग,
अब आफै भगवान्ले सृष्टि गर्नुभएको ल हेर्ने बाँसुकी नागले सृष्टि गरिरहेको छ नि होइन?
हो, बासुकी नागको आकृति छ यहाँ।
अनि यहाँ चाहिँ
निक्लिँदा निक्लिँदै यहाँ काली नागको बास छ। यसरी काली नागलाई दर्शन गर्दै अब हामी क्रमशः बाहिर निस्किन्छौँ।
राजा वीरेन्द्रको सवारी भइसकेपछि बाँसको भराङद्वारा चाहिँ राजा वीरेन्द्रलाई यहाँ सवारी गराइयो, गराउनु भयो हाम्रा बाबुबाजेले। त्यसपछि चाहिँ पछि चाहिँ खोटाङको सिटीहरू चाहिँ मालपोतहरू सबैजना बसेरै बनाएको चाहिँ यो चाहिँ पछि
वर्षौँ अघिको कुरा हो। खोटाङको गैरीगोठ भन्ने ठाउँबाट एकजना राई दाई आफ्नो कुकुर लिएर शिकार खेल्दै यसै ठाउँमा आइपुगे। उनलाई तिर्खा लाग्यो र पानी पिउन एउटा तलाउको किनारमा पुगे।
यो तल चाहिँ पोखरी चाहिँ भैरव पोखरी भन्ने ठाउँमा चाहिँ पानी खान भन्दा मृग आएको, मृग आउँदाखेरि त्यो मृगलाई चाहिँ अब खेद्दै खेद्दै आउँदाखेरि यो चाहिँ गुफामा पस्यो। गुफामा पसिसकेपछि अब हजुरको यो नागबेलाको लहरा भुइँमा लडिरहेको छ नि, यो गुफा पुरै छोपेको थियो अरे पहिला। त्यहाँबाट चाहिँ यो नागबेलाको लहरा चाहिँ भइसकेपछि त्यो बागमती राईको मृग चाहिँ यहाँ झऱ्यो। मृग झरिसकेपछि त्यो कुकुर पनि झऱ्यो कि उसको सिकारी कुकुर, सिकारी कुकुर झरिसकेपछि अब चाहिँ उसको आँटा आएन, तल चाहिँ कुइकी गर्छ कुकुर।
सिकारी कुकुर।
त्यो पापद्वारको छेउमा चाहिँ अहिले त पहिला त त्यस्तै खाल्डा खाल्डी थियो, पछि चाहिँ यो बनाएको हो। त्यसपछि चाहिँ त्यहाँ चाहिँ कुइकी गरिरहेको, अनि त्यसपछि त्यसको आँटा आएन, आएपछि गैरुठ भन्ने ठाउँमा गयो गाउँमा। गाउँमा गयो त्यति बेला चाहिँ अब चाहिँ प्यारासुट डोरीको चलन थिएन, बाबीहरू गाउँको बाबीहरूको बाबुबाजेले, हाम्रा बाबुबाजेले नि दाम्ला वस्तुलाई खर्क दाम्ला बाटेर बनाएको, त्यो बाँधेको। त्यसपछि अनि त्यहाँ गइसकेपछि ल मेरो त खाने बाटै हरायो, के गर्नु चाहिँ लु न, एउटा समाजमा कुकुर पस्यो, के अरे मृग पस्यो, मृगसँग चाहिँ मेरो सिकारी कुकुर झऱ्यो भनिसकेपछि त्यही उसमा चाहिँ आइसकेपछि त्यही बाबियाको डोरी यही नागबेलाको लहराबाट चाहिँ यहाँ तल झरेर तल झरेर त्यति बेला हजुरको चाहिँ पहरो टल्किन्थ्यो अरे पुरै झरेर, यो बत्ती बले जस्तै हुन्थ्यो अरे। त्यसपछि चाहिँ गरिसकेपछि अब त्यो बागमतीमा पूजाआजा गर्दै गइसकेपछि अब पछि चाहिँ के भयो चाहिँ उसले चाहिँ के भने होइन यो त चाहिँ शिवसुख रहेछ, यो त चाहिँ गिरीहरूलाई गिरी सन्यासीहरूलाई पो चाहिँ दिनुपर्ने छ भनेर त्यति बेला चाहिँ नेपाल गएछ हजुर। नेपाल जाँदाखेरि नेपालमा चाहिँ गिरी नभेटिसकेपछि कहाँ छन् त गिरी भन्दाखेरि 7 दिन लाएर नेपाल पुग्यो, नेपालमा गिरी भेटेन। नभेटिसकेपछि अब चाहिँ कहाँ छन् गिरी भन्दा रामेछापमा गिरी छन् भनेपछि रामेछाप गएर रामेछापबाट मनोहर गिरीलाई ल्याइसकेपछि 1861मा राजा गिरिमानले ताम्रपत्र काटेर हाम्रा दिदी पुर्खा मनोहर गिरीको नाममा दिएको। त्यसपछि चाहिँ अब पछि चाहिँ के अरे चाहिँ पूजाआजा गर्दै गइसकेपछि अब चाहिँ पछि चाहिँ अब चाहिँ समिति बन्यो, अहिले राम्रो छ।
यसै हलेसी गुफाभित्र गुरु पद्मसम्भवले तपस्या गरी सिद्धि प्राप्त गरेका हुन्। हाल पनि यहाँ देश र विदेशबाट बौद्ध साधक र भिक्षुहरू साधना गर्न आउनुहुन्छ।
हलेसी महादेव गुफा सेरोफेरोको सम्पूर्ण दर्शन गरेर सम्पूर्ण कुराहरू तपाईँलाई देखाएर अब हामी बसाह गुफातिर जाँदैछौँ। यसै प्राङ्गणबाट तल ओह्रालो जान्छ बसाह गुफा। उत्रिँदै जाँदा तलतिर ठुलो एउटा खेल मैदान देखिन्छ। मेला लाग्ने रहेछ यहाँ एक वर्षमा 3 पटक, रामनवमी, बाला चतुर्दशी र शिवरात्रिमा एकदमै ठुलो मेला लाग्छ। अरू बेला यो मैदानलाई यसो खेलको मैदान भनेर प्रयोग गरिने रहेछ। अब यसै यसै हामी सिँढीबाट उत्रिँदै उत्रिँदै जाँदैछौँ बसाह गुफा।
बसाह गुफा त्यही हो जहाँ भस्मासुरले ध्यानमा बसेका शिवजीमाथि हमला गर्दा शिवजी आकाशतिर भाग्नु भएको थियो।
बसाह गुफा प्रवेशद्वार हामी प्रवेश गर्दैछौँ।
बसा अब तल पोखरीमा चाहिँ ताल पोखरीमा चाहिँ शिव पार्वती जल बिहार गर्न आएका बखतमा त्यो वृखासुर राक्षसले चाहिँ देख्यो। देखिसकेपछि शिवजीले वर दिनुभएको थियो, कहिले नमर्ने आजीवन वर मागेको, तर त्यस्तो वर चाहिँ म दिन सक्दिनँ, तर त तिम्रो शिर चाहिँ तिम्रो हात चाहिँ जसको शिरमा हुन्छ त्यो शिर फुटेर मर्ने भन्ने वरदान दिन्छु भन्दाखेरि त्यही भए पनि देऊ 12 वर्ष तपस्या गरेँ उपलब्धि त भएन, त्यही भए पनि देऊ भनिसकेपछि त्यहाँबाट चाहिँ आइसकेपछि चाहिँ यहाँबाट चाहिँ देब्रे खुट्टाले पहेर गरेर चाहिँ शिवजी भेट्नु भइसक्यो। त्यहाँ चाहिँ जलविहार गर्न आएको बखतमा चाहिँ त्यो वृखासुर राक्षसले पार्वती सुन्दरी पार्वती देखेर चाहिँ शिवजीले दिएको वर चाहिँ शिवजीले परीक्षण गर्न भनेर चाहिँ गरिसकेपछि भाग्दै भाग्दै आउँदाखेरि यहाँ चाहिँ बासुकी नाग चाहिँ यसरी बासुकी नाग चाहिँ यसरी राखेर यहाँ बसाएर राखेर चाहिँ यहाँ कसैले आउनु नले भनेर साँडेलाई भनेको शिवजीको बामा पनि साँडे हो बसा भनिसके भन्दाखेरि चाहिँ होइन चाहिँ त्यो वृखासुर राक्षस चाहिँ भेटभाव गर्दाखेरि त्यहाँबाट बजारियो हेर्नु यो साँडे गोरुको चाहिँ थुप्रो हेर्नु त यो हो नि, अब यहाँ टाउको अब यहाँबाट बजाएर यहाँ शङ्ख बन्यो कि
पहिला विष्णुले बजाएको शङ्ख उहिले।
भगवान् चाहिँ आएर चाहिँ भन्नुभयो कि तिमी किन कुदिरहेको छौ, आत्तिरहेको छौ भन्दाखेरि शिवजी तलबाट निक्लिनु भएको शिव पार्वती शिवजीले दिएको वर चाहिँ शिवजीलाई पनि परीक्षण गरौँ भनेर आएको। शिवजी चाहिँ हुनुहुन्न रहेछ भन्दा त्यसो होइन, बाघको छाला ओढ्ने, सर्पको माला लाउने, साँडे गोरुमाथि चढ्ने, रानी धस्ने त्यो जोगीले दिएको आशिष चाहिँ हुने होइन, तर तिमी र म चाहिँ बाचा बाँध्नुपर्छ भनेर यहाँ चाहिँ बाचा बाँधिसकेपछि कस्तो बाचा भन्दाखेरि मैले चाहिँ के जित्न सकेँ भने मेरो घरमा तिमी नोकर हुनु, तिमीले जित्न सक्यौ भने तिम्रो घरमा म नोकर हुन्छु भने चाहिँ हुन्छ भनेर चाहिँ विष्णु भगवान् 20-21 केटीको उमेर भएर आउनुभयो।
कसले कसलाई यसो भनौँ?
विष्णु भगवान्ले चाहिँ
आइसकेपछि छल गरेर आएपछि उसले चाहिँ त्यो वृखासुर राक्षसले चाहिँ पार्वतीलाई बिर्सेर विष्णु भगवान्पट्टि लाग्यो क्या।
ए
चाहिँ भस्म भइसकेपछि यहाँबाट हजुरको यहाँ यस्तो प्रत्यक्ष कसैले बनाउन सक्ने गर्ने छ त त्यो ठुलो पाइला हेर्नु, दाहिने पाइला, दाहिने खुट्टा हो नि हजुर, बुढी उम्टो हेर्नुहोस् त, यतापट्टिको उतापट्टि ठ्याक्कै छ नि।
ओ आहा, कत्रो पाइला हो। ओ पाइला हो।
त्यो जब चाहिँ तिन फड्कामा चाहिँ शिवजी चाहिँ भाग्नु भएको भने के भनिन्छ, यहाँ माथि छ त्यो चाहिँ देखिन्छ, यो जराले कि यो काप्रोको जरा आयो कि त्यसले गर्दा भयो यहाँबाट चाहिँ भागेको भन्ने के हुँदैन,
माथिबाट शिवजी यसरी भागेको यहाँबाट।
भाग्नु यहाँबाट हात्ती।
यो बसाह गुफा एउटा ठुलो किंवदन्ती तथा हाम्रो
आस्था जोडिएको छ। यहीँनिर शिवजीले ध्यान गरेर बस्नुभएको थियो। शिवजीबाट पाएको वरदानले भस्मासुरले शिवजीलाई भस्म गर्न यो स्थानमा आएको थियो। अगाडिपट्टि साँडेले रक्षा दिएको थियो नन्दीले, नन्दीलाई पनि उसले उछिनेर यहाँ आएपछि शिवजी यहाँबाट भागेको स्थान यो छानो यसरी थियो। यो गुफाभित्र छानो बन्द थियो र भस्मासुर यहाँ आइसकेपछि त्यतिखेर आफैले दिएको वरद्वारा आफै मर्नुपर्ने अवस्था थियो। शिवजीले कसैमाथि यसरी हात राख्यो भने मर्थ्यो नि। अब शिवजीले पाएको वरदानले शिवजीमाथि हात राख्न भस्मासुर आयो। उहाँले एउटा पाइलो यहाँ टेक्नुभयो, एउटा यहाँ टेक्नुभयो र एउटा त्यहाँ टेकेर यो जमिन फोरेर माथिबाट निक्लेर जानुभयो। पुवाल छ माथि वाङ्गै परेको। अब यहाँ हामीले हेऱ्यौँ र भरे गएर त्यो पुवाल माथिबाट पनि हामीले यो गुफाभित्र तल निहाल्नेछौँ। जङ्गल जङ्गलै जङ्गल। अब हामी तपाईँहरूलाई लाँदैछौँ। यो पनि हलेसीको एउटा आकर्षण हो। यता दर्शनार्थी आउँदा कोही आउँछन्, कोही आउँदैनन्, प्रायः जसो आउँदैनन्। यस्तो अप्ठ्यारो बाटो छ। हामी भने जाँदैछौँ। यसो रहेछ होइन?
यहाँबाट हेर्नु
लु भन्नु त, हामी यहाँ छौँ। गुफा छ यो। हामी गुफाको मुख्य भागमा माथि चाहिँ छौँ। यसरी इनार जस्तो गुफा छ। तल मान्छे कराएको आवाज सुनिँदैछ। चुइँ माथि गएको गुफा छ। महादेव भागेको दुलो भनिन्छ यसलाई।
यहाँ मान्छे 1% पनि आइपुग्दैन।
1% पनि आउँदैनन्। तल दर्शनार्थीहरू देख्छौँ हामी। तल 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 आउने हो त यो।
हिजो पसेको ठाउँमा कहाँ हिजो पस्यो?
ए तल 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 कहाँ छन् कहाँ मान्छेहरू तल। यो महादेव भागेको दुलो। बसाहा गुफाबाट हामी निस्कियौँ र तलतिर रहेको पुरै हलेसीभरिको एकमात्र पानीको मुहानतर्फ जाँदैछौँ।
यहाँ अब हेर्नु त, माथि चट्टान छ, त्यस्तो डाँडो छ होइन। यो कसरी पानी आयो? पोखरी यहाँ छ, माथि हेर्नु त चट्टान छ, कसरी आयो होला पानी?
चट्टान छ।
कल्पना गर्न सक्छ होइन। भगवान्ले सृष्टि भगवान्ले दिनुभएको हो। त्यो मान्छे चाहिँ यति आइन्छ।
अब भने हामी मन्दिरलाई दायाँ पारी हामी प्रवेश गरेकै द्वारतिर पुनः एक परिक्रमा पार्न जाँदैछौँ। बसा गुफाबाट निक्लेपछि हलेसीलाई मुख्य स्थललाई दायाँ पारेर यसरी परिक्रमा गर्नुपर्छ। हामी एक परिक्रमा पुरा गर्नै आँट्यौँ, थोरै बिसाएर हामी फेरि बढ्छौँ अगाडि। परिक्रमा लगाइसक्यौँ हलेसी महादेवलाई। यहाँ आइसकेपछि हाम्रो दर्शन पूर्ण भएको छ।
अखण्डमण्डलाकारं व्याप्तं येन।
जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितं भुजङ्ग तुङ्ग मालिकं डमड्डमड्डमड्डमन्निनादवड्यमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्।